भन्सारबाट राजस्व सङ्कलन गर्ने विषयवस्तुले मात्रै मुलुकलाई सञ्चालन गर्नेका कुराका निम्ति, मुलुक समृद्धि बनाउनका निम्ति, मुलुकका जनता सुखी बनाउनका निम्ति हामी हाम्रो भूमिका निर्वाह गर्न सक्दैनौँ। पटक पटक हामीले अब परिवर्तन र जनताको जीवनमा परिवर्तन ल्याउनका निम्ति अब नयाँ ढङ्गले काम गर्न सकिन्छ र त्यस कारणले अब भनेको हामीले तीन तहका सरकारको परिकल्पना गरेको त्यस कारणले हो। कतिपय विषयवस्तुहरू हिजो सिंहदरबारले छलफल गर्दाखेरि सिंहदरबारले त्यो कुरा सुनेन। सिंहदरबारबाट एकात्मक राज्य प्रणाली गर्दाखेरि जनताको घर दैलोमा सरकार आइपुगेन। त्यो हाम्रो हिजो सबैको साझा विषयवस्तु थियो। हिजो हामी सबैको साझा प्रतिबद्धता थियो। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट हामी जनताको जीवनमा परिवर्तन ल्याउँछौँ भन्ने सबैका सामूहिक प्रतिबद्धता हुन् भने अब हाम्रा जीवनशैलीहरू, हाम्रा कार्यशैलीहरू, हाम्रा योजनाहरू त्यही ढङ्गले अब बन्नुपर्छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। हामी एकै दिनमा सबै काम गर्न सक्दैनौँ, तर पनि प्रतिबद्धताका साथ अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढ्नुपर्दछ। मैले यही आधारमा निजी क्षेत्रलाई लगानी मैत्री बनाउनका निम्ति भिमदत्त नगरपालिकाले नीतिगत सवालमा, कानुनी सवालमा, व्यावहारिक सवालमा, पूर्वाधार निर्माण गर्ने सन्दर्भमा या साझेदारी र सहकार्य गर्ने सवालमा ठोस योजना ल्याउनका निम्ति मैले नयाँ नेतृत्वलाई फेरि पनि अपिल गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु। वर्तमान नेतृत्वले ठोस योजनासहित आउनका निम्ति प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी यो मेलाको समापन पछाडि केही दिनभित्रै हामी गम्भीर रूपले बस्नेछौँ र छलफल गर्नेछौँ, त्यसका पहिचान गर्नेछौँ, हामी अगाडि जानेछौँ, हामी देखिने गरी काम गर्नेछौँ। मैले त्यो आग्रह गर्न चाहन्छु। भिमदत्त नगरपालिकामा तमाम समृद्धिका सम्भावनाहरू छन्। भिमदत्त नगरपालिका केवल नगरपालिकाका रूपमा मात्रै काम होइन। यदि साँच्चीकै यो नगरपालिकाको महत्त्वलाई, यो नगरपालिकाको सामूहिक महत्त्वलाई हामीले बुझ्न सक्यौँ भने यो मुलुकलाई समृद्ध बनाउनका निम्ति यो नगरपालिकाको महत्त्वपूर्ण योगदान छ। यति बेला पनि महत्त्वपूर्ण योगदान दिइरहेका छौँ। हामी पञ्चेश्वर परियोजनाको विषयवस्तु अगाडि सारिरहँदाखेरि हामीले विगतमा नयाँ हिटबाट जुन विद्युत उत्पादन गरिरहेका छौँ, हामी टनकपुर परियोजनाबाट जुन विद्युत उत्पादन गरिरहेका छौँ, त्यो उत्पादनले मुलुकको आर्थिक समृद्धिका निम्ति योगदान पुर्याइरहेका छौँ। हामी महाकाली नदीबाट जुन सिँचाइ प्रणाली दिइरहेका छौँ, ठुलो योगदान पुर्याइरहेको सन्दर्भ छ। हामी त्यस कारणले के आग्रह गर्दैछौँ भने हामी त्रिदेशीय नाकाको कुरा गरिरहेका छौँ। हामी भारतको समृद्ध विकास, हामी चीनको समृद्ध विकाससँग यो मुलुकको विकासलाई जोड्न चाहन्छौँ। त्यस कारणले यो नाका नेपालको मुख्य व्यापारी, पश्चिमी मुख्य व्यापारिक नाकाका रूपमा बनाउनका निम्ति सम्भावना छन्। त्यो सम्भावनाका निम्ति कुराहरू अगाडि बढिरहेको सन्दर्भ छ। यति बेला सुक्खा बन्दरगाहको कुरा अगाडि बढिरहेको छ। त्यस कारणले सो दोधरा चाँदनी महाकाली नगरपालिकामा बन्ने सुक्खा बन्दरगाहका निम्ति हाम्रो डिपिआर हुने काम अगाडि बढेको छ। सबैका ध्यान केन्द्रित त्यतातिर हुनुपर्छ, सबैको योजनाबद्ध ढङ्गले हाम्रा कामहरू त्यतातिर हुनुपर्छ। म त्यो विनम्रता साथ आग्रह गर्न चाहन्छु। यदि सुक्खा बन्दरगाह भयो, भारतको सडकसँग हामीले सडक मार्गको सहजीकरण गरेर त्यो सडक मार्गसँग जोड्न सक्यौँ भने यो मुलुककै पश्चिमी नाका मुख्य व्यापारिक नाकाका रूपमा विकसित गर्न सकिनेछ। त्यसका निम्ति हामीले भारतका जनप्रतिनिधि साथीहरूसँग पनि अनौपचारिक रूपले छलफल चलाइरहेका छौँ। यो गर्न जरुरी छ। महाकालीमा पक्की पुल बन्ने कुरा त स्वाभाविक रूपले अगाडि बढेको छ। 3 वर्षसम्म त्यो सम्पन्न गराउनका निम्ति आफ्नो भूमिकामा हामी अगाडि बढिरहेको सन्दर्भ छ। त्यो कुरालाई आधार बनाउने हो भने दैजी छेलामा औद्योगिक क्षेत्र बन्नु पर्दछ। यो हाम्रो लामो समयसम्मको प्रतिबद्धता हो। यदि सुक्खा बन्दरगाह बन्यो भने महाकाली नगरपालिका, भिमदत्त नगरपालिकाभित्र पनि 100-200 बिघा जमिन आवश्यक छ। त्यहाँ पनि औद्योगिक क्षेत्र बन्ने सम्भावना छ। यसको लागि अध्ययन र अनुसन्धान भइरहेको म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। एयरपोर्ट सञ्चालनका निम्ति प्रमुख अतिथि हुनुहुन्छ यहाँ। सङ्घीय सरकारसँग हाम्रा सामूहिक दबाब रहनेछन्। अञ्चल अस्पताललाई सञ्चालन गर्ने सन्दर्भमा आज भिमदत्त प्रदेश स्तरीय अञ्चल अस्पतालका रूपमा नामाकरण भएर प्रदेश सरकारले जिम्मेवारी लिएको सन्दर्भमा त्यसका लागि मैले आजका प्रमुख अतिथिले नै यो विषयमा बोल्नुहुनेछ। मैले विषयवस्तु त्रिदेशीय नाकाको गरेको थिएँ, महाकाली लोकमार्गको कुरा गरेको थिएँ, चीनसँग जोडिने कुरा गरेको थिएँ, मानसरोवरसम्म पुग्ने कुरा गरेको थिएँ। त्यसका निम्ति दार्चुला र बैतडीमा निरन्तर रूपले काम अगाडि बढिरहेको सन्दर्भ छ। ब्रह्मदेवदेखि टिङ्करसम्मको महाकाली लोकमार्गको कुरा थियो। त्यो लोकमार्ग अगाडि बढाउनका निम्ति ब्रह्मदेवबाट काम रोकिएको अवस्था हो लामो समयसम्म, कारण EIA नभएका कारण।
भाषणमा धेरै प्रतिबद्धता भए पनि व्यवहारता त्यसको टिआरए समेत नबनेको सन्दर्भ थियो। त्यो फाइल खोजिएको छ। अब EIA बनिसके पछाडि अब त्यसका निम्ति GPR बनिसकेपछि त्यो काम अगाडि बढाउनका निम्ति दबाब बनिरहेको छ सङ्घ सरकारसँग। त्यो गर्न जरुरी छ। भिमदत्त नगरको कुराहरू गर्दाखेरि सुदूरपश्चिम विश्वविद्यालयको विषयवस्तु छ, त्यसलाई हामीले कसरी विकास र विस्तार गर्नु छलफलको विषयवस्तु हुन सक्दछ। तर भिमदत्त नगर पर्यटनका हिसाबले समृद्धि गर्न सक्ने तमाम क्षेत्र छन्। त्यस कारणले धार्मिक जैविक मार्गको काम सम्पन्न भएको छ। अब प्रदेशले त्यसलाई महाकाली, गोदावरी र कर्णालीसम्म लैजानका निम्ति आफ्नो योजना अगाडि सारिएको सन्दर्भ छ। त्यससँगै हामी शुक्लाफाटा पर्यटन मार्गको काम थालनी गरेका छौँ। यी दुईटै मार्गहरूलाई जोडेर हामी बाहिरी चक्रपथ बनाउने प्रक्रियातिर अगाडि बढिरहेका सन्दर्भमा जाँदैछौँ। हामी यो वर्षलाई पर्यटनका निम्ति पूर्वाधार र प्रचारको वर्षका रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै कारणले प्रत्येक ठाउँमा चाहिँ रौतेलामा रहेको बैनाथ मन्दिरको सन्दर्भमा कुरा होस्, चाहिँ बाह्रकुण्डाभित्र रहेका 12वटा ताललाई व्यवस्थापन र सुदृढीकरण गर्ने सन्दर्भमा कुरा होस्, चाहे विष्णु मन्दिरमा पूर्वाधार निर्माण गर्ने सन्दर्भमा कुरा होस्, चाहे भग्गेरी धाममा नेपाल माताको 75 फिट अग्लो मूर्ति बनाउने सन्दर्भमा कुरा होस्, भिमदत्त नगरपालिकाले 1 करोड लगानी लगाउने प्रतिबद्धता व्यक्त गरेको छ। अस्ति मात्रै शुभारम्भ भएको छ सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्रीज्यूको हातबाट। त्यहाँबाट हामी झिलमिला ताल जाँदैछौँ। झिलमिला तालमा 5 किलोमिटर बाटो करिब करिब कालो पत्रो हुने काम सम्पन्न भइरहेको छ। दोस्रो चरणका निम्ति फेरि 3-4 करोड रुपियाँको प्रतिबद्धता गरिएको छ। अस्ति काठमाडौँ छलफल गरेर त्यो रकम विनियोजित भएको छ। हामी झिलमिला तालबाट हामी कालीका मन्दिरको विकासका निम्ति रकम विनियोजित गरिएको सन्दर्भ छ र गाई अध्ययन केन्द्र अनुसन्धान केन्द्रका रूपमा हामीले गौशाला निर्माण गरेर काम बढाइरहेका छौँ। होली पछाडि हुने पूर्णागिरीको दर्शन गरिसकेपछि सिद्ध बाबाको दर्शन गर्नका निम्ति आउने तमाम भक्तजनहरूलाई हामी रौतेलासम्म पुर्याउनका निम्ति केही योजनाहरू अगाडि सारेका छौँ। खल्ला मुसेटीमा हामी हिजो पदयात्रामा जानुपर्ने हुन्थ्यो, आज हामी मोटरबाट जाँदैछौँ। सफल रूपले साहसिक खेल हामीले ऱ्याफ्टिङ सञ्चालन गरिरहेका छौँ। त्यो परीक्षणको काम सम्पन्न भएको छ, सफल भएको छ। म निजी क्षेत्रलाई लगानी लगाउनका निम्ति आग्रह गर्न चाहन्छु। झिलमिलासम्म, बर्मदेवदेखि झिलमिलासम्म केबल कारको निम्ति अध्ययन सुरु भएको छ। निजी क्षेत्र आएको छ, हामीले स्वागत गरिरहेका छौँ र त्यसका निम्ति कामहरू अगाडि बढेको छ। झोलङ्गे पुलको सौन्दर्यीकरण गर्नका निम्ति झोलङ्गे पुललाई नयाँ ढङ्गले मर्मत सम्भार गर्नका निम्ति 50 लाख रकम बजेट विनियोजित भएको छ। 52 लाख लाग्ने प्राविधिकले रिपोर्ट दिएका छन्। त्यसमा फेरि रकमहरू थपेर हामी सौन्दर्यीकरण र झोलङ्गे पुलको मर्मत सम्भार गर्दैछौँ। झोलङ्गे पुल तल हामी पार्क बनाउँदैछौँ। 40 लाख रकम विनियोजित गरिएको छ। फेरि थप बजेट छुट्याउनका निम्ति आग्रह गर्दछु। फेरि पनि म निजी क्षेत्रलाई सञ्चालन गर्नका निम्ति ठोस योजनासहित आउनका निम्ति आग्रह गर्न चाहन्छु। सबै नगरपालिकाले, सबै प्रदेश सरकारले, सबै सङ्घ सरकारले कुरा गर्न सक्दैन। हामी तमाम क्षेत्रमा काम गर्न चाहन्छौँ। हात्ती सार क्षेत्रलाई विकास गर्न खोज्दैछौँ। अस्ति मात्रै हामीले शुक्लाफाटालाई पर्यटन हब बनाउनका निम्ति, त्यसलाई विकास गर्नका निम्ति केही छलफल गऱ्यौँ। जिल्ला समन्वय समितिको प्रमुख यता हुनुहुन्छ। हामी कञ्चनपुरका 9वटा तहका सबै प्रमुखहरू बसेर भन्यौँ कि शुक्लाफाटामा सबैको पहुँच बनाउनका निम्ति अगाडि बढ्ने भने केही कामहरू गर्नुपर्ने। त्यसका निम्ति हामीसँग 2वटा मात्र प्रवेशद्वार छन्। त्यसका बेलडाँडीमा पनि प्रवेशद्वार गरौँ। भिमदत्त नगरपालिका वडा नम्बर 9 बागफाटा पनि प्रवेशद्वारको लागि थाल्ने गरौँ। धनगढी हुँदै बेलडाँडी हुँदै जति पनि बेलौरीका सबै मान्छेहरू त्यताबाट आउनका निम्ति प्रवेशद्वारको व्यवस्थापन गर्नुपर्छ भन्यौँ। यति बेला त्यो कुरा सुनवाई भएको छ। हाम्रो बेलडाँडीमा प्रवेशद्वारको निर्णय भएको छ। दुईवटा हात्ती थिए। हात्ती चितवन पठाउने बुढा हात्ती छन्, एउटा अन्धो छ। हात्ती सफारी हुँदैन, त्यस कारण 5वटा हात्ती ल्याउनका निम्ति आग्रह गरेका थिए। यहाँले लामो समयसम्म उठाउँदै आएको प्रवेश गर्दाखेरि वाहनमा लाग्ने 2500 शुल्क महँगो भयो भन्ने कुरा छ। वार्डनसँग बसेर छलफल गरेका छौँ, पत्राचार भएको छ। र यो शुक्रबार 2 बजे शुक्लाफाटा पर्यटनको विकास गर्नका निम्ति एउटा कार्यक्रमको आयोजना गरिएको छ। उद्योग वाणिज्य सङ्घलाई पनि म निम्ता दिन चाहन्छु र कार्यालयका तर्फबाट निम्ता हुनेछ। यो बजारको समृद्धि र विकासको कुरा छ। करिब करिब 100 किलोमिटर नयाँ कालो पत्रिका योजना अगाडि सारेका छन्। म बजारको कुरा अलिकति सुनाउँछु।
18.5 किलोमिटर बाटोको सर्वेको काम सम्पन्न भएको छ। हामी नगरपालिकाले अरू सडक विभागले यतिन्जेलसम्म कालो पत्रे जुन गर्थ्यौँ,